उपराष्ट्रपति त गाडीहरू त टन्नै बसिरहेको हुन्छ, अनि एउटा गाडी पठाउनुहोस् भन्यो भने अनि पठाउनु भएछ के अरे। नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने, विश्लेषण गर्ने, कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। सम्भवतः अब आजदेखि बहुमतीय प्रक्रियामा सरकार गठनको प्रक्रिया अगाडि बढेको छ र यो बिचमा सबैभन्दा सबैको चासो र चिन्ताको विषय भनेको करिब करिब झन्डै झन्डै 8-9 महिना सकिन्छ कि सकिन्न र त्यो सम्भव छ कि छैन भनेर अहिले धेरैको चासो र चिन्ताको विषय बनेको छ। सामान्यतः आन्दोलन दलहरूले गर्दै आएको र उठाउँदै आएको मागलाई सम्बोधन गर्न सकियो भने उनीहरू सरकारमा जान पनि सक्ने सङ्केतहरू पनि देखा परेका छन्। तर अहिलेको गठबन्धन कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनले आन्दोलन दलहरूले उठाउँदै आएको, विशेष गरेर मधेसी मोर्चासहितको सङ्घीय गठबन्धनले उठाउँदै आएको मागको सम्बोधन गर्न सक्छ कि सक्दैन र त्यो मागहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा अहिले एउटा कार्यदल पनि बनेको छ र त्यो कार्यदलले काम पनि गरिरहेको छ। खास गरेर अब मधेसी मोर्चासहित सङ्घीय गठबन्धन सरकारमा सहभागी हुन्छ कि हुँदैन र अबको सङ्घीय गठबन्धनको आगामी कार्यदिशा के हुन्छ, हामी यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज सङ्घीय समाजवादी फोरम नेपालका नेता रेणु यादवलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
अहिले आन्दोलन छैन, अहिले सामान्यतः विश्राम जस्तो नि भइरह्यो होला है तपाईँहरूलाई।
अहिले विश्रामको अवस्थामा छ। अहिले विभिन्न कारणले, अहिले वर्षा पनि, बर्खा पनि, किसानहरूको खेतीहरूको कारणले पनि र अहिले देशभित्र नयाँ सरकार बन्ने जुन अहिले आएको छ भने उताबाट केही समझदारी सम्झौता हुन्छ कि भनेर त्यसै कारणले अहिले विश्राम अवस्थामा नै भनौँ।
जस्तो यहाँ कस्तो देखियो भन्दाखेरि ओली नेतृत्वको सरकार ढाल्नु नै तपाईँहरूको आन्दोलन जस्तो देखियो क्या होइन? खास गरेर त्यो सरकार पनि एउटा खालको ढल्ने, तपाईँहरूको आन्दोलन पनि सकिने क्या, यो के हो? यो तपाईँहरूको पूर्व प्लानिङ नै जस्तो देखियो कि होइन?
होइन, त्यो होइन कि होइन, त्यो सरकार ढाल्ने बनाउनेमा हाम्रो प्लानिङ कहिले पनि थिएन। सरकार भन्दाखेरि ओली सरकारजी भन्दाखेरि पनि हामीहरू त्यही एजेन्डा जुन संविधान जुन घोषणा भएको थियो त्यो संविधानको हामी विरोध गरेका थियौँ, संविधानको केही पन्ना नै जलाएका थियौँ। त्यसै कारणले के थियो, विगतको अन्तरिम संविधानको सम्झौता भएको कुराहरू, यो देशभित्र मधेसी समुदाय, जनजाति, आदिवासीहरूले आन्दोलन गरेको समझदारीहरू त्यसमा उल्लेख हुनुपर्थ्यो। त्यो नहुँदाखेरि हामी विरोध गऱ्यौँ। विरोध गर्दाखेरि उहाँहरू त्यतातिर ध्यान दिएन, किनभने यो देशको संविधान त ठुलो कुरा हो नि। संविधानमा आफ्नो अधिकार, आफ्नो पहिचान, आफ्नो संस्कृतिको कुरै नहुँदाखेरि यो कस्तो संविधान होला यो देशको लागि? अब केही व्यक्ति, केही समुदायको लागि त संविधान बनेको थिएन, किनभने संविधान त पहिला 47 सालमा पनि थियो नि। संविधान साल 47 सालको संविधानमा धेरै के राम्रो नराम्रो धेरै कुरा त छैन, धेरै कुरा छ। त यो संविधान सभाको चुनावै गराएर किन गर्नु परेको थियो? त्यसै कारण यो देशमा 250 वर्षदेखि जो विभेदमा परेका समुदायहरू, जसलाई यो संविधान हाम्रो हो, यो कानुन हाम्रो हो, यो देश पनि हाम्रो हो, यो देशभित्र हामी पनि अवसर पाउनेछौँ, हाम्रो पनि एउटा पहिचान छ। जस्तो भन्नुहोस् न, म नै अब यो नेपालमा भएर पनि एउटा मधेसी समुदायबाट बिलोङ्स गर्छु, म पनि मधेसी हुँ, तर म पनि यो देशको निम्ति हुँ भनेर हाम्रो फिलिङ्स हुनु पर्यो नि। त्यो नहुँदाखेरि, त्यो संविधानमा नलेख्दाखेरि आन्दोलन भयो। आन्दोलन हुँदाखेरि के भयो भने पछि सुशील कोइराला पछिको सरकार ओलीजी जुन भन्नुभयो, उहाँले पटक्कै यतातिर न ध्यान दिएर आफ्नै सत्तामा मग्न हुनुभयो। झन् के गरिदिनु भयो भने बोलीबाट त झन् सबैको मन मस्तिष्कमा नै छिद्र गर्नुभयो उहाँले समुदाय होइन, यो मधेसी समुदाय त युपी बिहारी सुन्नुभएको थियो, तपाईँहरू पनि सुन्नुभएको, यस्ता यस्ता कुरा गरेर र यो संविधान पुनर्लेखन पनि हुँदैन, केही पनि हुँदैन, यही संविधान एकदम देशको विश्वको उत्कृष्ट संविधान छ भन्दाखेरि अनि सबैले यो हाम्रो त अधिकारै भएन यसमा, त्यो कारणले आन्दोलन गर्यो। यो ओलीजी रहोस् हटोस् भनेर थिएन, तर उहाँको पालोमा यो भइदिए उहाँको इतिहास एउटा कायम हुन्थ्यो। उहाँले इतिहास कायम गर्न सक्नु भएन। प्रधानमन्त्री त के छ र, यो 25 वर्षमा 22 चोटि प्रधानमन्त्री फेरिएको छ। यो देशको लागि प्रधानमन्त्री ठुलो कुरा थिएन। यो संविधानमा लेखाएर यो संविधान जारी गराइदिए भए हाम्रो ओलीजी अमर हुने थियो।
तर यो गर्न सक्नु भएन, यो अवसरले चुकाउनु भयो।
तर हेर्नुहोस् न, तपाईँहरूले यस्तो खालको माग राख्नु भएको छ जुन माग तपाईँहरूले अब संविधान सभाकै सभा नै नभए बेलामा पुनर्लेखन भन्नुभएको छ होइन। पुनर्लेखन गर्नको लागि अर्थात् अर्को नयाँ लेख्नको लागि त संविधान सभा नभए भने त्यो सम्भव छैन। जबकि तपाईँले हेर्नु त एउटै शब्दमा कति ठुलो राजनीतिक खेल छ, त्यस्तो माग राखेपछि अनि कसरी ओलीजीले पुरा गर्न सक्नु होला होइन?
होइन, पुनर्लेखन भन्दाखेरि के छ भने हेर्नुहोस्, दुई तिनवटा चिज यसमा गलत भएको छ। अब पुनर्लेखन गर्दाखेरि संशोधन मान्नुहोस् न, जुन जुन बुन्दामा हाम्रो अहिले पनि हाम्रो सङ्घीय गठबन्धनको 26वटा माग छ होइन, त्यो 26वटा मागमध्ये के के हुने हो त्यो संविधानमा लेख्ने कुरा अलग छ, क्याबिनेटबाट हुने अरू कुराहरू छ। त संविधानमा लेख्ने कुराहरू संशोधनमा आखिर त लेख्ने त हो नि, मौखिक त संशोधन गर्ने त होइन। ल यो गरिदिए, संशोधन गरेर पुनर्लेखन गर्नुपर्छ।
भनेपछि संशोधन भन्नुभएको तर माग गर्दा चाहिँ पुनर्लेखन भन्नुभयो।
पुनर्लेखनमा सबभन्दा गलत के गरेको छ भने संविधानको प्रस्तावना कहिले संशोधन हुन्छ? प्रस्तावनामा नै हाम्रो नाम हटाइएको। अब यता जनयुद्ध जनआन्दोलन लेख्दाखेरि एउटा मधेस विद्रोह, आदिवासी जनजाति के अरे विद्रोहको कुरै लेखिया छैन होइन, उता त्यो हाम्रो सबै पहिचानै हटाइयो, त्यो त प्रस्तावना त संशोधन हुँदैन। यो आवत कुराहरूले के देख्यो भने हामीहरूले पुरै यो देशले नस्वीकार्ने जस्तो देख्यो। तर जुन हाम्रो बुन्दाको माग छ, अहिले सीमाङ्कनको कुरा छ, समानुपातिक समावेशीको कुरा छ, यो ठाउँको न्याय परिषदको काम छ, स्थानीय चुनावको कुरा छ, हाम्रो चाहिँ प्रदेशकोमा हाम्रो सामर्थ्य र साधन स्रोतहरूको कुरा छ, यो कुराहरू संशोधन भएर पुनर्लेखन गरिएन भने मौखिक सम्झौता त अब हुँदैन। मौखिक सम्झौता गरेको कुरा त्यो दिन सुशील कोइराला, यो सरी गिरिजाबाबु माधव नेपाल प्रचण्डजीबाट भएर त अन्तरिम संविधानमा लेखाइएको थियो नि, त्यो कुरै उल्लेख गरेन। त्यो त हाम्रो गल्ती होइन। समझदारी सम्झौता गरेर सिग्नेचर गरेर चुनाव गराएर त्यसपछि सारा संघीयता नै स्थापित भयो, गणतन्त्र स्थापित भयो, नभएको होइन। तर त्यो संघीयताभित्र चारवटा जुन आधार थियो, साधन स्रोत, पहिचान, संस्कृति, भाषा, केही पनि कुरा उल्लेख गरिएन। त अब यस्तो संविधानले त के देखाउँछ? फेरि संविधान बनाउने, यो संविधानको रिमोट आफ्नो हातमा राख्ने, यो रिमोट जता जता चलाउने त्यता त्यता चल्ने, त्यो त प्रदेशको कुनै कुनै औचित्य भएन। त्यसपछि पनि हाम्रो त सुरुमा स्वायत्त मधेस एक प्रदेशको माग थियो, तर पछि थरवटहरू नमानेर हामी राज्यको पुनर्संरचना आयोगले जुन रिपोर्ट दियो त्यसमा हामी समझदारी गऱ्यौँ, ठिकै छ, यो अनुसार भए पनि राम्रो हुन्छ, तर त्यो पनि गरिएन। तब यो नगर्दाखेरि हाम्रो विकल्प के थियो र? सदन र सडक थियो। अनि सडकमा हामी लगातार 11 महिना आन्दोलन गऱ्यौँ। आन्दोलन गरेपछि हामी सीमादेखि सिंहदरबारसम्म उहाँहरूलाई खटखटायौँ, ध्यान आकर्षण गरायौँ। झन् ओलीजीले तपाईँले पनि एकदम आएर यो कुरा गरिदिनुहोस् भनेर नगर्दाखेरि अनि हाम्रो विकल्प त केही थिएन। त विकल्प नभएको कारणले कुनै पनि देशमा जुन ठाउँमा विभेद हुन्छ, विद्रोह हुन्छ, विद्रोहले क्रान्तिको रूप लिन्छ। हामी क्रान्तिको रूपमा गयौँ, त्यो पनि हामीले एउटा समझदारी त गऱ्यौँ। यो देशभित्र स्वाभाविक छ, आन्दोलनमा धेरै कष्ट भयो जनताहरूलाई, हामीहरूले कष्ट भयो, हाम्रो 60-60 जना शहादत भयो। तर कुनै पनि क्रान्तिले त्यस्तै एकदम आरामले खाएर पिएर त आन्दोलन हुँदैन।
भनेपछि अहिले तपाईँहरूको नि नेताजी, मैले ठ्याक्कै जान्न चाहेको छु कि भने अहिले तपाईँहरूको लागि एउटा गोल्डन चान्स पनि हो भनेर भन्छन् क्या तपाईँहरूकै नेताहरू पनि, कि हिजो तपाईँहरूकै गठबन्धनमा हुनुभएको नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ होइन।
त्यसकारण क्षति हुँदाहुँदै पनि त्यो हामी चाहिँ आन्दोलनबाट
भनेपछि अर्को ठुलो दल कङ्ग्रेसको अध्यक्ष सभापति शेरबहादुर देउवाजी पनि तपाईँ हिजो विपक्षमा हुँदाखेरि तपाईँहरूको माग हाम्रै माग हो भनेर कराइराख्नु भएको थियो होइन। त्यसो हुँदाखेरि उहाँहरूको कुरा र तपाईँहरूको कुरा मिल्दोजुल्दो छ, त्यस कारणले गर्दा अब एउटा खालको सहमति बन्छ र त्यो सहमति भइसकेपछि तपाईँहरू पनि एउटा खालको सरकारमा जानुहुन्छ भन्ने कुराहरू आइरहेको छ।
होइन होइन, यस्तो छ कि दुई किसिमको कुरा छ।
के हो कुरो?
हेर्नुहोस्, अस्ति हाम्रो संविधान जारी गर्दाखेरि नेपाली कङ्ग्रेस माओवादीहरूको पनि सिग्नेचर छ। त्यसमा हामी तीन दलबाट नै अहिले पनि सन्तुष्ट छैन, किनभने जारी गर्दाखेरि उहाँहरूको माग हुँदाखेरि पनि हामी भन्दा भन्दै पनि उहाँहरू मानेन र संविधान जारी गर्न बित्तिकै दुईटा कुरा फेरि कङ्ग्रेसले संशोधन पनि हाल्यो, आफै पनि स्वीकारे यो संविधान उत्कृष्ट संविधान होइन। तर देशको परिस्थिति कस्तो छ भने जहिले पनि तपाईँले सिग्नेचर गरेर यस्तै रहनुहोस्, हाम्रो त आखिर फेरि समझदारीमा आएर यो कुरा उल्लेख गर्नुहोस्, पुनर्लेखन गर्नुहोस् न हो। हामी यो यिनीहरू लेख्यो भने यिनीहरू एकदम दुश्मन भएर देशबाट निकाला गर्ने त हाम्रो भावना त होइन। त्यसकारणले यो ओलीजी हटेपछि जुन नयाँ सरकार बनेको छ, बन्ने तर्खरमा भन्नुहुन्छ आजभोलि, उहाँहरूसँग यो कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ, होइन जुन समुदायहरू आन्दोलनमा छ, हिमाल पहाड र मधेसको समुदायहरू थरवटहरू सबै मिलेर यिनीहरूको कुराले सम्बोधन गर्छु, गर्नु पनि पर्छ, उहाँहरूले आश्वासन दिनुभएको छ।
त्यो आश्वासन अनुसार त्यो समझदार उहाँहरूको भावना जुन अहिले प्रकट भएको छ त्यो अनुसार हाम्रो सङ्घीय गठबन्धनले ठिक छ यो सरकारलाई हामी समर्थन दिन्छौँ। समर्थन दिएर उहाँहरू के के कुरा गर्नुहुन्छ त, उहाँहरू कतिको गम्भीर हुन्छ, यो सरकार बन्ने अगाडिको गम्भीरता र सरकार बनेपछिको गम्भीरता पनि हेर्नु पर्यो। किनभने हाम्रो देशमा एउटा चलन के छ भने शपथ ग्रहण अगाडिको चेहरा र शपथ ग्रहण पछिको चेहरामा एकदम फरक देखिन्छ। त्यसै कारणले हामी फेरि आखिर विश्वास कता गर्ने, विश्वास त गर्नु पर्यो, फेरि समझदारीमा त जानु पर्यो। यसले देशलाई यस्तो राष्ट्रलाई नै एकदम जहिले पनि भ्याकुममा राखेर पनि त कुरा हुँदैन। तर उहाँहरूको कुराले विश्वास गरेर सङ्घीय गठबन्धनले समर्थन दिन चाहिँ निर्णय गरेको छ। त्यसमा कार्यदल पनि बनेको छ वार्ताको। यो कार्यदलबाट उहाँहरू क्याबिनेटबाट हुने कामहरू फर्स्ट राउन्डमा के के गर्नुहुन्छ अनि सदनभित्र के के काम गर्नुहुन्छ, संविधानको कुरामा के के काम गर्नुहुन्छ, उहाँहरूको काम कारवाहीबाट कतिको गम्भीर हुनुहुन्छ त्यति गम्भीर हामी पनि हुँदै जान्छौँ।
संविधानको कुरा
त्यो हाम्रो एउटा मान्यता हो।
भनेपछि अहिले कतिपय नेताहरूले, तपाईँहरूकै नेताले के भन्ने गर्नुभएको छ भन्दाखेरि यो अहिलेको गठबन्धनसँग आश छ तर विश्वासै छैन है पनि भन्ने गर्नुभएको छ क्या। जस्तो तपाईँहरूले गर्नुभएको आश चाहिँ के हो अनि विश्वास गर्न नपर्ने कारण चाहिँ के हो भन्नु त?
विश्वास गर्ने यसो आश के छ भने अब उहाँहरूले पनि अब देशमा यति ठुलो आन्दोलन भयो, यति ठुलो क्षति भयो, अब उहाँहरू पनि सुरुमा पनि माओवादीको एजेन्डा पनि केही केही थियो, उनीहरूको सङ्घीयताको एजेन्डा त थिएन, जातीय मुक्तिको एजेन्डा थियो। त सङ्घीयता त हाम्रो मधेसी जनअधिकार फोरम आन्दोलनबाट नै स्थापित भएको कुरा हो। त्यसकारण उहाँहरू जुन देशभित्र जुन अहिले विद्रोह भयो, यो विद्रोहले हेर्दाखेरि केही परिवर्तन गर्न सकिन्छ कि भनेर एउटा आश छ। तर विश्वास किन छैन भने सुरुदेखि अहिले हामी जुन 64-65 फर्स्टचोटिको संविधान सभाको चुनाव भएपछि हाम्रो 413 जना सिग्नेचर गरेपछि त्यही माओवादीको हाम्रो बाबुराम भट्टराईले डिजल्भ गरेको हो। नेपाली कङ्ग्रेसले सङ्घीयतै नमान्ने, प्रदेशै नमान्ने यो मधेसी समुदायले स्वीकार्न चाहेन, जताबाट उहाँले स्थापित भएको पार्टी पनि स्वीकार्न सकिएन। तर अहिले आएर सुबुद्धि दिएपछि आश गरेका छौँ, तर विश्वास किन लागेको छैन भने सत्तामा जान बित्तिकै यहाँहरू मुकुर्नुहुन्छ कि, किनभने विगतमा त नेपाली कङ्ग्रेस, एमाले र माओवादीको सिग्नेचरबाट त सम्झौता भएर संविधान सभाको चुनाव भएको थियो नि त। तर उनीहरू अब विश्वास दिलाउने हामीहरूले गठबन्धनलाई मात्र होइन, यो देशभित्र जुन हरेक जनता अविश्वासको यसमा अहिले हिँडेको छ, कसैमाथि यसो हेर्दाखेरि सरकार त बन्ला त कस्तो होला फेरि यस्तै हो कि भनेर यो चलन पनि हटाउँदै जानुपर्छ। विश्वासमा लिनुपर्छ पब्लिकहरूले, जनताहरूले, यो देशको समुदायहरूलाई। र यो विश्वास आखिर हाम्रो विकल्प पनि केही छैन, आशा पनि विश्वास पनि छ।
कतिपयको आरोप छ क्या तपाईँहरूलाई, कतिपयको आरोप के छ भन्दाखेरि तपाईँको अहिले सामान्यतः के भने जब वास्तवमा जनतामा भ्रम छर्ने काम तपाईँहरू गरिरहनु भएको छ होइन, कहिले मधेस भन्नुभएको छ, कहिले पहाड भन्नुभएको छ, कहिले जनजाति भन्नुभएको छ, कहिले थारू भन्नुभएको छ। वास्तवमा समाजमा रहेको जुन खालको एउटा मिलन थियो नि, त्यो मिलन भत्काउने काम, बिगार्ने काम, खाडल बनाउने काम तपाईँहरू गरिरहनु भएको छ।
बिल्कुल गलत कुरा हो। यो कसैले विश्लेषण गरेको छ त यो राष्ट्रप्रेमी होइन, राष्ट्रवादी मान्छे होइन यस्तो विश्लेषण गर्ने। यो राष्ट्रभित्र वर्षौंदेखि पीडित भएको व्यक्ति कुन हुन्? हाम्रो एजेन्डा नै मधेसी फोरम नेपाल हुँदाखेरि नै हाम्रो एजेन्डामा यो देशमा उत्पीडित, उपेक्षित, पछाडि परेका र पछाडि पारिएका समुदाय भनेको मधेसी, जनजाति, आदिवासी, मुस्लिम, महिला, लैङ्गिक समानता कुरा गर्दै आउनुभएको छ। यो कुरा आउँदाखेरि के थियो, हाम्रो पहिले मधेस बेज पार्टी थियो, पछि आएर पहाडको हिमालको पनि सबै होइन हाम्रो मुक्ति भएको यो पार्टीमा हामी एक ठाउँमा भएर पनि गर्न सक्छौँ, साथ मिलेर गर्न सक्छौँ भनेर गरेका हौँ। त्यसले देशले चाहिँ पछाडि गरेको छैन, टुटाएको छैन, जोडिएको छ। झन् हाम्रो जुन अहिले दूरी थियो, मधेस के हो, थरवट के हो, पहाडको जनजाति आदिवासी के हो भनेर हामी जुटेका छौँ। हामी एकअर्काले चेहराले सबैले एकअर्काले माया गर्न थालेका छ। हाम्रो विगतको सिंहदरबारको आन्दोलन आश्चर्य लाग्दै होला, तपाईँहरू जानुभएको होला, कसैले मधेसको फेटा लगाएर, कसैले तमुवानको, कसैले खुमान लगाएर सबै रमाइलो गरेर हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ एक स्वरमा हामी उभिएका थियौँ। यसले देशले विखण्डन, देशले चाहिँ सबै जात जातिले टाढा गर्ने होइन, हामी जोड्न काम गरेका छौँ र यो जोड्नु पनि जरुरी छ। यो देशको निम्ति यो जोडिएन भने के छ भने हामी मधेसी हौँ मात्रै, तपाईँले जनजाति हो भनेर मात्रै भने यो देशको हामी नागरिक हौँ र यो नागरिक हुँदाहुँदै पनि हामी उत्पीडनमा, उपेक्षित, विभेदमा परेका छौँ। हाम्रो त केही पनि चाहिएको छैन। प्रदेश सामर्थ्य, स्रोत, संस्कृति, पहिचान, भाषाको चाहियो, त्यो अनुसारले प्रदेश चाहिएको हो। अर्को कुरा के छ, हाम्रो पहिचानै स्थापित भएन। अस्ति एकजनाले धेरै राम्रो भन्दै हुन्थ्यो, मधेसको साथी कुनै विदेशमा जाँदाखेरि उता जान बित्तिकै तपाईँ इन्डियन हो कि भनेर सोध्छन्।
अनि पहाडतिरको कसैले तपाईँको गुरुङ चेहरा गयो भने तपाईँ भुटानी हो कि भन्छन्, कसैले श्रीलङ्कन हो कि भन्छन्। यो त हाम्रो पहिचानै होइन। यो देशभित्र चाहिँ यस्तो चेहराको व्यक्ति लिम्बुवान हुन सक्छ, नेपाली भएको यो लिम्बुवान हो, यो नेपालमा भएको मधेसी हो, यो नेपालमा भएको गुरुङ हो, यो शेर्पा हो भनेर, चौधरी हो, थरवट हो भने चिन्नु पर्नेछ। भारतमा हेर्नुहोस् त, तमिलनाडुमा गएर तमिलीहरूको हरेक भाषा विचारले, तर इन्डियन हो नि। बिहारमा गएर यो बिहारीहरू भनेको उसको भाषा विचारले यो बिहारी हो त इन्डियाभित्रै कुनै ठाउँमा जान बित्तिकै यिनीहरू बिहारी हो भनेर भन्छन् नि।
तर नेपालमा हेर्नुहोस् न, नेपालमा खास गरेर तपाईँले जुन भनिरहनु भएको छ नि पहिचानको कुरा, सामान्यत भन्ने हो भने तपाईँलाई मधेसको मधेसी हो भनेर के राज्यले अस्वीकार गरेको छ?
त
जस्तो जनजातिलाई यो जनजाति हो, यो मुस्लिम हो भनेर अस्वीकार त गरेको छैन नि, होइन?
होइन, होइन, अस्वीकार गरेको छ नि। किन अस्वीकार गरेको छैन? हामी एक त हेर्नुहोस् त, अस्ति आन्दोलनबाट हामी स्थापित भएका हौँ। योभन्दा अगाडि त मधेसी पनि यो देशमा छ भने मलाई त कस्तो दुर्भाग्य लाग्छ भने कहिलेकाहीँ हामीहरू काठमाडौँमा हिँड्दाखेरि तपाईँहरू कताबाट भारतबाट आउनुभएको पनि सोद्धाखेरि यसो दुःख लाग्थ्यो क्या। त्यो मधेसी भनेर कहिले स्वीकारेको छ? यो आन्दोलन पछि स्वीकार्न थाल्यो मधेसी पनि हो। त्यो अगाडि त मधेसीले गिनैकै थिएन। तर मधेसी स्वीकार्दाखेरि पनि तपाईँ मधेसी हो, तर मधेसीको पहिचान के त? उसको न भाषाको पहिचान यसले संविधानले सुनिश्चित गरेको छ, न उसको संस्कृतिको सुनिश्चित गरेको छ, न उसको प्रदेशले सामर्थ्यवान प्रदेश बनाइएको छ, न कुनै चिजको उसको पहिचान संविधानमा स्थापित नहुँदाखेरि त मात्रै मुखले यो मधेसी हो, यो हो भनेर कसरी हुन्छ? त्यो त हाम्रो पहिचान, हाम्रो संस्कृतिको पहिचान हुनु पर्यो नि। अहिले देशभित्र हामी धेरै संस्कृति भएको व्यक्ति हुँ नि त। यो त हाम्रो देशको सौभाग्य छ भने विविधता भएको देश, आफ्नै देशभित्र हरेक किसिमको जात जाति, भाषा भाषी, चेहरा मेहरा अनि मौसम क्लाइमेट पनि। काठमाडौँ हुँदाखेरि ठन्डा, मधेस जानुहोस् गर्मी, उता जानुहोस् अलि बढी ठन्डा। यो त यति सानो देशभित्र यति विविधता, हरेक कुरामा यति राम्रो छ हाम्रो देश, त यसले हामी जोड्न सकेका छैनौँ। जोड्दाखेरि मात्रै मुखले हुँदैन।
त्यो के कारणले तपाईँलाई यहीँ जान्न चाहेँ मैले खास, त्यो के कारणले जोड्न सकिरहेको छैन? जस्तो तपाईँहरू जस्तो तपाईँलाई कतैको पहिले के भन्छ भने विखण्डनकारी होइन, तपाईँहरू भन्दै हुनुहुन्छ हामी जोड्दैछौँ, यो कसरी हुन्छ? यो तालमेलै मिलेन क्या खास गरेर।
होइन, तालमेल हामी विखण्डन चाहन्थ्यौँ भने हामी विखण्डन गर्ने व्यक्तिहरू अहिले पनि भित्रभित्र आन्दोलनमा सरिक भएको व्यक्तिहरू पनि देखिएको छ नि त विखण्डन। तर हामी विखण्डन चाहँदाखेरि हामी विखण्डनको कुरा लिएर नै हिँड्थ्यौँ, मधेसै अलग गरिदेऊ भनेर। तर हामी विखण्डन चाहेका छैनौँ। यो देशले विखण्डन गरेर राम्रो पनि हुँदैन। एउटा सानो देशलाई टुक्रा टुक्रामा बाँटेर फाइदा पनि हुँदैन। किनभने यो जोड्नु किन पर्छ भने हामी हाम्रो देशभित्र यसले विखण्डन भन्दा पनि हामीले किन जोड्न खोजेका छौँ, हाम्रो धेरै कुराहरू अब यिनीहरू हामीले अवसरै दिएको छैन। अब तपाईँ पनि एउटा पत्रकार भएको जुन जातबाट बिलोङ्स गर्नुहुन्छ, तपाईँले आफ्नो एउटा तथ्याङ्क हेर्नुहोस् त। हाम्रो अवसर यता हाम्रो हरेक पार्टी हामी के भन्छौँ, नस्लवादी कुरा गर्छौँ। नस्लवादी भन्दाखेरि एउटा नस्लको केही व्यक्ति, केही समुदाय यो देशभित्र राज गरेर हरेक कुरा आफ्नो मुठीमा लिएर, साधन स्रोत आर्थिक स्थिति लिएर आफ्नो मुठीमा लिएर चलाएको देखिएको छ। हाम्रो मधेस समुदायबाट किन समानुपातिक समावेशमा अवसर किन पाएन? तपाईँको गुरुङैबाट र अरू कतै शेर्पाबाट किन पाइएन? उच्च पदमा जानको लागि के उहाँहरू विद्वान होइन, पढेको छैन, लेखेको छैन? तर अवसर नपाउँदाखेरि के देखियो त? हामीले विखण्डन चाहेका छौँ कि उहाँहरू दूरी गर्न? हामी त जोड्न खोजेका छौँ, हामीलाई अवसर चाहियो। अब तपाईँ देशभित्र समानुपातिक समावेशीको कुरा अहिले विश्वमा समावेशीको कुरा आएको छ नि त, विश्वभरि समावेशीको कुरा गर्दैछ, समावेशी चाहियो। किनभने एकदम तल्लो भएको वर्ग जसलाई उसको सङ्ख्या पनि छैन, साधन पनि छैन, स्रोत पनि छैन, उसलाई यो देशको प्रमुख पदमा कसले सपना देख्न सकिन्छ? उसको छोराछोरीले डाक्टर इन्जिनियर बन्न सक्छ कि सक्दैन? त्यसै कारणले समानुपातिक समावेशीबाट उनीहरूलाई अवसर दिएर पनि उहाँहरूले प्रत्याभूति देखाउनु, अनुभूति गराउनु पर्छ। तपाईँको यो देशभित्र तपाईँ पनि हो, तपाईँले पनि यो कुर्सीमा बस्न सक्नुहुन्छ। त्यसै कारणले हाम्रो धेरै बुन्दामा हाम्रो असहमति छ। निर्वाचन प्रणालीदेखि हरेक कुरामा असहमति छ नि हाम्रो त। त्यो सबै पुनर्लेखन गर्नुपर्छ भनेर भनेका छौँ नि।
त्यही त, यो सबै असहमतिका बावजुद पनि तपाईँहरू यो सहमतिमा ल्याउनका लागि जुन खालको प्रयत्न गर्नुभयो होइन, 60-60 जनाको चाहिँ यो जुन आन्दोलनको क्रममा शहादत प्राप्त गर्यो होइन, तर पनि तपाईँहरूले वास्तवमा मधेसी जनतालाई, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक सबैलाई धोका दियो भन्ने खालको पनि छ क्या।
शहादतै भयो नि, हो।
जस्तो आन्दोलन हेर्नुहोस् त, जुन ढङ्गको एउटा रफ्तारमा गएको थियो त्यो आन्दोलन साँच्चै भन्ने हो भने पुरै नै एउटा खालको शिथिल बन्दै गयो होइन?
होइन, शिथिल बनेन,
जस्तो अहिले आन्दोलन तपाईँहरू सामान्य काठमाडौँ केन्द्रित गरेर एउटा अनसनसम्म ल्याएर तपाईँ टुङ्ग्याउनु भयो भन्ने खालको आरोपहरू पनि छ।
बिल्कुल बिल्कुल गलत छ।
यसले गर्दाखेरि जुन खालको माग थियो त्यो माग त्यो स्पिरिटमा पुरा हुन सक्दैन कि भन्ने छ।
होइन, यो गलत कुरा हो। सुन्नुहोस् न, यो गलत कुरा हो। यो के गरिरहेछ राजपक्षको केही व्यक्तिहरू यो कुरा फिजाएर यिनीहरू आन्दोलनै कमजोर भयो भनेर। विगतको आन्दोलन मात्र यो आन्दोलन 62-63 को आन्दोलन पनि हेर्नुहोस् तपाईँ, 62-63मा पनि 54 जना हाम्रो शहादत भएको छ। त्यो बापत यो देशमा अहिले कसैले बिर्सनु हुँदैन, कुनै पनि पार्टीले पनि बिर्सनु हुँदैन। कङ्ग्रेस, एमाले र माओवादीको एजेन्डाले तपाईँले केलाएर हेर्नुहोस्, उहाँहरूको न त गणतन्त्रको एजेन्डा थियो न सङ्घीयताको एजेन्डा थियो। मधेस आन्दोलनले यो देशमा गणतन्त्र पनि स्थापित गरिएको छ, सङ्घीयता पनि स्थापित गरिएको छ। तपाईँ उहाँको मैले झुट बोलेको होइन, उहाँको तपाईँले घोषणापत्रदेखि सबै पढ्नुहोस्। यो देशमा स्थापित भएको कुरा सङ्घीयता स्थापित गर्दाखेरि 54 जना शहादत प्राप्त गरिएको हो पहिला आन्दोलनमा। दोस्रो कुरा, हामी सदनमा आउँदाखेरि गणतन्त्रको पक्षमा को थिए थिएन, कसरी गणतन्त्र स्थापित भएको पनि सबैलाई थाहा छ, 12 बजे कसरी भएको हो। त्यसपछि यसपालिको आन्दोलनमा संविधानमा हाम्रो नलेखिएको कुरा लेख्नुपर्छ भनेर जुन हाम्रो शहादत भए साथीहरू, तपाईँले आन्दोलनको एउटा रूप हेर्नुभएको होला। एकजनाले गोलीले ढल्दाखेरि अरूले सिना तानेर अगाडि बढेको थियो, कसैले डराएको थिएन। तर हामी अहिंसात्मक आन्दोलन प्रेमी थियौँ, हामी हतियार लिएर उठेका थिएनौँ। सडकमा जाँदाखेरि त्यो निमुखा जनताहरूलाई सिधै छाती र टाउकोमा गोली हानेको तपाईँले हेर्नुभएको छ, भन्नु पनि पर्दैन। त्यो हुँदाहुँदै पछि हामीहरूले के गर्यौँ भने यिनीहरू सरकार राजबाट हामीहरूले गोलीको निशाना बनाउँदा बनाउँदा हामीले नाकामा पठाइयो, हामीले असहयोग आन्दोलन रोज्यौँ। अब साथीहरूले त्यस्तै एकदम छाती और टाउकोमा नियम विपरीत कानुन विपरीत ठोक्दाखेरि यिनीहरूलाई हामीले ठेलेर नाकामा पठाएको, राजपक्षले पठाएको। अनि हामी नाकामा जाँदाखेरि असहयोग आन्दोलन गऱ्यौँ। असहयोग आन्दोलन गर्दाखेरि के भयो भने हाम्रो आन्दोलन जारी हुँदाहुँदै राजपक्षले झन् फाइदा भयो, आम पब्लिक दुख पाए, ग्यास पेट्रोल डिजल। तर सरकार तर्फबाट तस्कर तन्त्र कालाबजारी त सुरु भयो नि। गभर्मेन्ट त राज्यले त त्यसलाई नियन्त्रण गर्न सकेन, मात्र रक्सोल नाका हाम्रो पुरै बन्द थियो, सारा नाका खोलेको थियो, सारा नाकाबाट आउँदै थियो। राज्यले उसलाई किन कन्ट्रोल गर्न सकेन, कालाबजारीमा परिणत भयो, झन् जनता महँगाईको चपेटमा आयो। त्यसपछि हामीले के गर्यौँ, नाकाले पनि यो राज्यले त झन् यो कालाबजारी तस्करमा गयो भनेर बन्द गर्यौँ। त्यसपछि हामीले के भन्यौँ, सबै साथीहरूको भनाइ के भयो, होइन आन्दोलन हुनुपर्छ, माग गर्नुपर्छ, तर जनताले दुःख पाउनु हुँदैन। त्यसपछि हामीले सिंहदरबार रोज्यौँ, यो सिंहदरबारतिर हामी आयौँ कि सिंहदरबारमा सबै पब्लिकले के भएको थियो भने यिनीहरू मधेसमा मात्रै आन्दोलन गरेको छ, पहाडतिर त गरेकै छैन। तर सिंहदरबार आउँदाखेरि के भयो, हामी हिमाल पहाड तराई सारा वर्ग आन्दोलन गरेर हामी सरकारले खटखटायौँ कि ल हामी सिंहदरबारसम्म शान्तिपूर्वक आन्दोलनमा आएका छौँ, अहिले पनि टाइम छ सुध्र। तर उनीहरू कानमा तेल लिएर हालेर बसे। अनि झन् के भन्यो भने उहाँहरू त अब त्यस्तै आन्दोलन गरेको हो। आन्दोलनको हरेक स्वरूप हुन्छ, स्वरूप हुँदाखेरि हामी आन्दोलनबाट हटेका हौँ, हाम्रो कमजोरी भएको भनेर होइन। सिंहदरबार देखाउँदाखेरि अन्तर्राष्ट्रिय जगतले फेरि देख्यो, सबै समुदायले आफ्नो अधिकारको 80% को जातको प्रतिनिधित्व गर्ने, वर्गको प्रतिनिधित्व गर्ने व्यक्ति आन्दोलनमा थिए। व्यक्ति कम भए पनि तर हरेक समुदायको प्रतिनिधित्व थियो, सबैले एकबद्धता देखाएको थियो, सबै प्रतिबद्धता देखाएको थियो। त्यो हुँदाखेरि के भयो, बिचमा परिस्थिति कस्तो छ भने वर्षाको टाइम, किसानको खेतीको टाइम, हामी आन्दोलनकालीन किसान हुन् त। अब यो किसानको टाइम र बर्खामान समय हुँदाखेरि सडकमा आन्दोलन हुन सक्दैन भनेर हामी अलि विश्राम दियो। यही बिचमा सरकारको पनि ढल्ने र बने चेन्ज भयो।
चेन्ज भयो
अब चेन्ज हुँदाखेरि हामी आशावादी भयौँ कि यो नयाँ आउने सरकारले हामीले केही गर्छ कि, यदि हाम्रो केही माग पुरा गरेन भने यो कसैले बिर्सनु हुँदैन, यो आन्दोलन समाप्त भएको छैन।
भनेपछि
आश्विनपछि निर्णायक आन्दोलनमा फेरि जाने तयारी भइराखेको छ, हाम्रो तयारी पनि भइराखेको छ।
तपाईँहरू अहिले भुसको आगो जस्तै भित्रभित्र आन्दोलन पनि जगाउँदै हुनुहुन्छ, बाहिर बाहिर फेरि वार्ताको एउटा नाटक पनि रच्दै हुनुहुन्छ।
बाहिर बाहिर होइन, हामी त उहाँहरू हामीभन्दा उहाँहरूले गम्भीर हुनुपर्छ कि यिनीहरू आन्दोलनमा नगइदियोस्, जनता दुःख नपाओस्, कुनै जनता कुनै हाम्रो देशभित्रको चाहे प्रहरी पुलिस होस् कि कुनै आम पब्लिक होस्, गोलीको शिकार नबनियोस् भनेर हाम्रो चाहना हो नि। त्यसै कारणले
हेर्नुहोस् होइन, वास्तवमा तपाईँहरू जहिले नि भन्नुहुन्छ जनताको लागि जनताको लागि। हेर्नुहोस्, जनयुद्धले त्यत्रो जनताको बलिदान दियो होइन, तपाईँ मधेस आन्दोलनले त्यत्रो बलिदान दियो, अहिले पनि बलिदान दिइरहेछ। भनेपछि जनता, तपाईँहरू चाहिँ जनताहरूलाई उक्साउने, जनताहरूलाई भड्काउने, जनताहरूलाई चाहिँ भुवनिया फालिदिने, फेरि जनताको लागि आन्दोलन गरेको भन्ने, तर उपलब्धि वास्तवमा फेरि नेताहरूको माथि माथि मात्रै बाँड्ने जस्तो भयो क्या।
होइन, बिल्कुल होइन, होइन होइन, बिल्कुल म बाँड्दैन, बिल्कुल होइन। यसपालिको जनता, यही हामी आफ्नो देशभित्रको जनताले 20 वर्ष अगाडिको जनताले को आँखाले हेर्छौँ भने यो धोका हुनेछ। अहिलेको बच्चा बच्चा सजग भएको छ। हरेक बच्चालाई गएर भन्नुहोस् जुन ठाउँमा त्यो आफ्नो अधिकारको कुरा गर्न थालेछ, बहस गर्न थालेछ। अहिले त कुनै मञ्चमा पहिला यस्तो म्याक पक्रेपछि यसो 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 काँप्थ्यो, अहिले म्याक पक्र्ने चाहिँ भिड हुन्छ, आफ्नो कुरा राख्नको लागि भिड हुन्छ, उहाँ आफ्नो सजगता, आफ्नो अधिकार, आफ्नो के के छ भनेर बहस गर्दै हुनुहुन्छ। यो बहस गर्ने जनताले चाहिँ नेताले भर्काउने होइन। त्यो सडक आन्दोलनमा मात्रै नेताले भर्काएको थिएन, गाउँ गाउँबाट बुढी 80, जुन दिन हाम्रो हातो साङ्लो थियो 1155 किलोमिटरको, त्यसमा 80 वर्षको बुढीहरू घरबाट आएको थियो, किनभने हाम्रो छोराछोरीको लागि हाम्रो गर्नुपर्छ। किनभने यो शहादत 60 जनाको मात्रै कुरा होइन। अहिले तपाईँले मलेसिया, कतारबाट हेर्नुहोस्, साउदीबाट आएर सधैँ दुईटा चारवटा लास आइराखेको छ, होइन? यो लास आएको किन लास आएको होला? किन आमाको आफ्नो आँचल खाली भएको होला? यो देशभित्र उद्योग धन्दा नभएर हो, यो देशभित्र कुनै फ्याक्ट्री स्याक्ट्री नभएर, रोजगारी नभएर न ऋण लिएर विदेशमा गएको साथीहरूको उताबाट लास आउँदाखेरि कस्तो दुःख लाग्दो कुरा छ। उनीहरूको निम्ति पनि यो आन्दोलन, यो यही देशभित्र हाम्रो उद्योग हुनुपर्छ, अवसर हुनुपर्छ, रोजगारी हुनुपर्छ भनेर हामी सबै सुनिश्चित होस्। हाम्रो देशभित्र धेरै सोनाको अन्डा दिने खालको हाम्रो देश हो, किन हामी यसलाई सोच्न सकेका छौँ, बनाउन सकेका छौँ?
हो, हजुर, हामी कार्यक्रमको करिब करिब अन्तिममा आछौँ। जस्तो नेताजी भनिदिनुहोस्, अब वास्तवमा अहिले पनि मान्छेको चासो के छ भन्दाखेरि सरकारमा जान्छ कि जाँदैन, वार्ता अहिले खालको यो खालको सरकारसँग एउटा खालको सहमति हुन्छ कि हुँदैन भन्ने सबैको चासो छ। अब भनिदिनुहोस् त के हुन्छ हो?
होइन, सरकारको अहिले हाम्रो कुनै निर्णय भएको छैन, सरकारमा जाने निर्णय भएको छैन अहिले हाम्रो गठबन्धनको। तर हाम्रो जुन माग छ, एजेन्डा छ, अब उनीहरू कुन रूपले गम्भीरता देखाउनुहुन्छ भने त्यसपछि हाम्रो निर्णय हुन्छ। तर एउटा समस्या के छ भने यो देशभित्र केही व्यक्तिहरू सरकारमा गयो गयो भने केही पक्षले के ठान्छ भने यिनीहरू 8-10 जना सरकारमा आयो भने हाम्रै भाग खोसिन्छ कि पनि छ, यो मन्त्री बन्दियो भने मेरो भाग खोसिन्छ भने यिनीहरू नआइदियोस् पनि छ। तर हामी सरकारैमा नजाने क्रिया पनि त खाएका छैनौँ नि, उता पनि त हाम्रो अधिकार छ नि त। तर सरकारमा किन अहिले हामी निर्णय लिएका छैनौँ? हाम्रो जुन एजेन्डा छ, जुन माग छ, जुन जनताको भावना छ, त्यो अनुरूप उनीहरू सम्बोधन गरिएन भने मात्रै दुई चारवटा मिनिस्ट्रीमा गएर केही हुनेवाला छैन। यो देशको निम्ति चाहिँ सम्पूर्ण स्वरूप चेन्ज गर्दाखेरि दुई चारजना हाम्रो पार्टीको जाला उताको जाला भनेर मन्त्री बनेर के हुनेवाला छ? यो सरकारै एस्टाब्लिस्ड हुँदैन त्यस्तो। म त के भन्छु, झन् अहिले राष्ट्रिय सहमतिको यो बनाएर यो संविधानलाई संशोधन गरेर पुनर्लेखन गरेर एउटा राष्ट्रिय सहमतिको सरकार बनाएपछि यो देशको निम्ति राम्रो हुन्छ। देशभित्र धेरै चुनावहरू गराउनुपर्छ, धेरै चुनावहरू गराएर अगाडि बढाउनुपर्छ भने 20-20, 25 वर्षदेखि स्थानीय चुनाव निकायमा यो बनेको छैन। त्यो आवत कुरामा यो गर्नु पर्यो। झन् अर्को कुरा छ कि यो सरकारले हामीले आग्रह पनि गरेका छौँ, यो सरकार बनाउँदाखेरि आम पब्लिकले के छ भने घर बनाउँदाखेरि घरको नक्सा कोर्दाखेरि पनि थाहा हुन्छ घर कस्तो बन्ने हो। अब यो सरकारभित्र पनि कस्ता कस्ता व्यक्ति गइराखेका छन्, यिनीहरू देशको निम्ति संवेदनशील छ कि छैन, हामीले यो नयाँ बन्ने सरकारले यो पनि आग्रह गरेका छौँ। त्यस्ता प्रवृत्तिको व्यक्तिहरूले यो सरकारमा ल्याइदिएर फेरि जनताले त्यस्तो अविश्वासकोतिर नढकेलिदिनुहोस्। किनभने विगतको सरकारमा गणतन्त्र विरोधी पनि थिए, संहिता विरोधी पनि थिए, साराको सरकार बनेको यो कस्तो किसिमको सरकारले यो देशलाई एउटा निकासा दिन सकिन्छ?
तपाईँ इङ्गित गर्दै हुनुहुन्छ सधैँ सधैँ सत्तामा रहने गठबन्धनको साँच्चै सबैभन्दा जुनसुकै सरकार पनि पहरेदार बन्ने गच्छदारजीहरू त्यसमा सरकारमा नबसोस् भन्ने कुरा तपाईँको इङ्गित हो होइन?
अब गच्छेदार प्रवृत्ति त हेर्नुहोस्, गच्छेदार प्रवृत्तिले देशले केही हुनेवाला पनि छैन। गच्छेदार प्रवृत्तिले के देखाइएको छ भने चेहरा थारूको, बस्ने ठाउँ चाहिँ मधेसको, सत्तामा बस्दाखेरि त सिंहदरबारको।
सिंहदरबार है,
अब यस्ता प्रवृत्तिले कुनै जनताप्रति संवेदनशील नहुने व्यक्तिहरू मात्रै गच्छेदार पनि अरू पनि हुन सक्छ, त्यस्ता व्यक्तिहरू सधैँ सत्तामा बसाएर बहुमतको खेलमा भोट हाल्छ भनेर यो देशको निम्ति राम्रो हुँदैन। मेरो विचारमा के छ, यो देशको लागि पनि हामीले सोच बनाउनु पर्छ, यो राष्ट्रको निम्ति पनि हामीले सोच बनाउनै पर्छ। तेस्रा प्रवृत्तिले राख्दाखेरि फेरि बाहिरबाट जनता यही सरकार हो, यो त सत्ताको खेल हो भनेर अविश्वास नहोस् भनेर यस्तो प्रवृत्तिले मलाई चाहिँ लिनु हुँदैन, लिएर दुर्भाग्य हुन्छ।
निरुत्साहित गर्नु पऱ्यो भनेपछि तपाईँहरू गइदिनुहोस्, गच्छदारजीहरू त जानै हुन्न नि होइन?
होइन, किन जरुरी छ? हामी समर्थन दिएपछि सरकारैमा आएर विश्वास गर्ने के जरुरी?
म पद नलिएर पनि तपाईँले समर्थन दिए भइगयो नि, म मन्त्री चाहिएन भनेर त भइगयो नि।
भनेपछि अब अहिले वास्तवमा तपाईँहरूको सरकारमै नगए पनि समर्थन हुने सम्भावना चाहिँ बढिरहेछ होइन?
समर्थन त हामीले भनिसकेका छौँ, निर्णय गरिसकेका छौँ, हामी समर्थन दिन्छौँ। तर हाम्रो जुन अहिले वार्ता टोली गठन भएको छ, जुन हाम्रो माग छ, त्यो मागले कसरी सम्बोधन गर्छ भने त्यो सम्बोधनको फर्स्ट हुन्छ नि, first impression is last impression. First impression नै उहाँहरूको पहिले क्याबिनेटबाट के के हुन्छ हेर्दै जानुपर्छ। त्यसपछि विश्वास पनि हामी मात्रै होइन, गठबन्धन लगायत देशभरिको समुदायले विश्वासको यसमा लिएर अगाडि बढ्यो भने केही पनि ठुलो कुरा हुन सक्छ अहिले पनि।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद छ।
ल ल, धन्यवाद, तपाईँले पनि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका नेता पूर्व मन्त्री रेणु यादवसँग, खास गरेर अबको सङ्घीय गठबन्धनको या मधेसी मोर्चाको अबको रणनीति के हुनसक्छ, सरकारमा सहभागी हुन्छ कि हुँदैन भन्ने विषय आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।